गाडी एक पाइला पनि चलेको छैन।
नमस्कार, पैदलको Annapurna first base camp north ABC एकल ट्रेकको यस प्रस्तुतिमा तपाईहरुलाई स्वागत छ, जसको निम्ति तपाईहरुले नेपालमा आफआफ्नो स्थानबाट सर्वप्रथम म्याग्दीको बेनी अथवा तातोपानी पुग्नुपर्ने हुन्छ। निजी सवारी प्रयोगकर्ताहरूले काठमाडौँ अथवा आफ्नो स्थानबाट पोखरा, बेनी, तातोपानी हुँदै हुमखोला पुग्नुपर्ने हुन्छ भने सार्वजनिक सवारी प्रयोगकर्ताहरूले काठमाडौँबाट बेनीसम्मको माइक्रोबस सुविधा बिहान 6 बजेदेखि 9 बजेसम्म गङ्गोक बस पार्कमा प्रति व्यक्ति रु 1430 मा पाउन सक्नुहुनेछ, जसले तपाईलाई औसत 10 घण्टामा बेनी पुर्याउनेछ। त्यसैगरी काठमाडौँ जोमसोम रात्रि बस सुविधा तातोपानीसम्म दिउँसो 3 र 6 बजे प्रति व्यक्ति 1500 र 1750 मा पाउनुहुनेछ। अग्रिम बुकिङ वा सोधपुछको निम्ति यहाँ देखाइएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। अब बेनीबाट हुमखोलासम्मको जीप सुविधा 5 वा 6 जनाको समूह प्रति व्यक्ति 2000 र 8 जनाको समूह प्रति व्यक्ति 1855 मा पाउन सक्नुहुनेछ। जीप बुकिङ वा जानकारीको निम्ति यहाँ देखाइएका नम्बरहरूमा सम्पर्क गर्नुहोला। साथै तातोपानीबाट पनि जीप सुविधाको निम्ति सोही नम्बरमै सम्पर्क गर्न सक्नुहुनेछ अथवा यहाँ देखाइएको तातोपानी होमस्टेका सञ्चालकलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यसपछि पैदल यात्रीहरूले हुमखोला, गुराँसे डाँडा, फुतफुते झरना, साँधी खर्क, गुफा फाँट, भुस्केत मेला, सुनखोला, पञ्चकुण्ड ताल हुँदै अन्नपूर्ण फर्स्ट बेस क्याम्प पुग्नुपर्ने हुन्छ। समय अनुसारका केही आइटिनरीहरू यहाँ सुझाव गरिएका छन्।
नमस्कार अनि हृदयदेखि अभिवादन छ सबैजनालाई। नेपालभरिका सुन्दर गन्तव्यहरूलाई पछ्याउने क्रममा यसपालि हाम्रो रोजाइमा रहेको छ नर्थ अन्नपूर्ण बेस क्याम्प र त्यसको लागि म अहिले आइपुगेको छु फुतफुते झरनामा। र यदि तपाईँहरू यो सुन्दर गन्तव्यमा आउने सोचिरहनु भएको छ भने यहाँसम्म आउनको निम्ति हामीले सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ, जसको निम्ति यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्दै हामीलाई साथ दिनुपर्ने हुन्छ है त।
बर्खा मौसम अझै नसकिए पनि आउने बिहानीको खुला झ्याल भेटिने आशसँगै मेरो यात्रा एका बिहान हिमालतर्फ अघि बढ्यो।
नमस्कार अनि शुभ प्रभात छ सबैजनालाई। हामी फेरि एकचोटि यात्रामा निस्किसकेका छौँ र यसपालिको हाम्रो गन्तव्य नर्थ एबिसी भएसँगै म अहिले आइपुगेको छु गोङ्गोबु बस पार्क। मैले हाम्रो टिकट पनि लिइसकेको छु। आजको हाम्रो गन्तव्य रहेको छ बेनीसम्मको लागि। अहिलेको समय भएको छ 6:10। अब केही समयमा गाडी हिँड्नेछ। हेर्दैछ हाम्रो यात्रा कस्तो हुनेछ है त।
हर्ष र उत्साहका साथ अघि बढेसँगै आउन लागेको समस्यासँग अन्जान हुँदै गाडीले आफ्नो गति लियो। त्यसपछि निरन्तर सवारी रोकिन थालिए, समाचारहरू आउन थाले।
र समस्या यहाँ के भयो भन्दाखेरि चाहिँ मुगली नारायण घाटको सडक खण्डमा एकदम पहिरो गएर अवरुद्ध भएको भएर यहाँ सम्पूर्ण गाडीहरूलाई रोकिदिएको छ। हामी एक ठाउँबाट चाहिँ उम्क्यौँ, उम्केर अगाडि बढ्ने क्रममा चाहिँ यहाँ चाहिँ हामी फस्यौँ। अब चाहिँ
यतिसम्म कि हाम्रो सवारी एकै स्थान 8 घण्टासम्म रोकियो।
3 बजेको छ र गाडी एक पाइला पनि चलेको छैन। अझै 3-4 घन्टा लाग्छ भनेको छ। हामी मुगलिन पनि पट्टि छैन।
यहाँ सृजना भएको समस्याले यात्रालाई असर पुर्याउने मात्र नभई यात्रा नै रद्द गर्नुपर्ने झैँ पनि देखिएको थियो र प्रतीक्षा गर्नु बाहेक अरू विकल्प पनि थिएन। तर भाग्यवश साँझ 10:30 बजे गाडीले फेरि गति लियो र हामी यस समस्याबाट उम्कन सफल भयौँ। थकित र निद्राले थलिएका हामीलाई मौसमले पनि आराम गर्न सङ्केत दियो।
शुभ प्रभात छ सबैजनालाई। सो हाम्रो नर्थ एबिसी ट्रेकको हाम्रो डे 2मा म चाहिँ हिजो काठमाडौँबाट 7 बजी हिँडेर आजको 7 बजे 24 घन्टामा बेनी बजार आइपुगेको छु। अब यहाँबाट मेरो अर्को डेस्टिनेसन हुनेछ हुमखोला। राम्रोसँग सुतिएको छैन, प्लस जाम त्यस्तो छ र एकदमै अलिकति अप्ठ्यारै थियो, बट समहाउ आजको वेदर चाहिँ राम्रै भइरहेको छ। अब यहाँबाट हुमखोलाको लागि गाडीहरू हेर्नुपर्ने हुन्छ। यसको प्राइसहरूदेखि लिएर त्यहाँको बाटोको कन्डिसनहरू कस्तो छ, कन्ट्याक्ट नम्बरहरूको डिटेल तपाईँहरूलाई यहाँ दिइ नै हाल्छौँ है त। सो अहिलेको समय भएको छ 9 बजे। हामी चाहिँ अब केही बेरमा चाहिँ अगाडि बढेछौँ हुमखोलालाई। हामीले सोचे जतिको मान्छेहरू चाहिँ छैन, वेदर क्लियर छ। अब हामी केही समयमा हुमखोलातिर अगाडि बढ्छौँ है त।
बेनीबाट बस्तीहरू, झरना, पहिरोलाई पछि पार्दै कालीगण्डकीको तिरैतिरमा हिमालले हामीलाई स्वागत गर्यो। धेरै समयपछि यत्तिको सफा मौसममा हिमाल हेर्ने मौका जुर्यो र सम्झना स्वरूप केही तस्बिरहरू पनि खिचियो।
अहिलेको समय भएको छ 9:50 र म आइपुगेको छु तातो पानी, जहाँ आउन मलाई चाहिँ करिब करिब 50 मिनट लागेको छ। यदि तपाईँहरू आउनुहुन्छ भने यहाँ बस्ने राम्रो सुविधाहरू छन्, मल्टिपल चोइसेस छ।
करिब 20 किलोमिटर दूरीको तातपानी हुमखोला सडक खण्डमा सकेसम्म निजी सवारी प्रयोग नगर्न नै सुझाव दिन चाहन्छु। मुख्य समस्या अप्ठ्यारो बाटो र त्यसमाथि सवारी मर्मत गर्ने पसल नहुनु हो। यो बाटोमा तपाईहरूले सुन्दर परिदृश्य, खाली लाग्दा भिरहरू हुँदै झरनासँगै घुमखोला पुग्नुहुनेछ।
अहिलेको समय भएको छ 12:40 र हामी आइपुगेका छौँ नर्थ एबिसी ट्रेकको स्टार्टिङ पोइन्ट हुमखोलामा। हामीलाई बेनीबाट हुमखोला आइपुग्नलाई करिब 3.5 घन्टा लाग्यो। तपाईँहरू स्ट्रेट आउनुहुन्छ भने लगभग 3 घन्टामा चाहिँ आइपुग्नुहुन्छ। र यो हुमखोलामा रहेको होटल र यहाँको सुविधा कन्ट्याक्टको बारेमा तपाईँलाई जानकारी दिइहाल्छौँ। र अघि जाने क्रममा चाहिँ यहाँ देखिने ल्यान्डस्केपहरू, यहाँ भएका अरू होटलहरूको जानकारीहरू तपाईँलाई दिने रहन्छौँ। सो अघि हेर्दै जाऊँ हाम्रो यात्रा कस्तो हुनेछ है त।
2883 मिटरको उचाइमा रहेको हुमखोला अन्नपूर्ण फर्स्ट बेस क्याम्पको सुरुवाती बिन्दु हो। नीलगिरी खोलाको किनारमा स्थित यस स्थानमा केवल एउटा मात्र होटल रहेको छ। तेज गुरुङ र नरिमाया गुरुङ यस होटलका सञ्चालक मात्र नभई यस ट्रेक रुटको निर्माण, विकास र पर्यटन प्रवर्धनमा पनि अहम भूमिका निर्वाह गर्नुभएको छ।
सो अहिलेको समय भएको छ 1:30। म चाहिँ अब हुमखोलाबाट हिँडेँ सबै एडजस्टमेन्ट गरेर। अब यहाँबाट हामी गुफा फाँटकोलाई लगभग 3 घन्टा भन्नुभएको छ स्ट्रेट गयो भने। अब हेर्दा जाऊँ हामी चाहिँ कति समयमा पुग्छौँ। यहाँ अगाडि पछाडि मान्छेहरू पनि हुनुहुन्छ। यो ट्रेल चाहिँ यसरी स्टार्ट हुन्छ है।
अन्नपूर्ण प्रथम आधार शिविर पुग्ने यस पदमार्गलाई मोरिस हर्जग ट्रेल भनिन्छ। पदमार्ग ठुलो अनि बलियो पानीको बहाव भएको खोलाको किनार हुँदै अघि बढ्दछ। एक प्रकारले यस पदमार्गलाई साहसिक दृष्टिकोणले पनि हेर्न सकिन्छ। पानीको बहाव र आवाजले तपाईहरूमा एक किसिमको ऊर्जा थपिदिनेछ। र यो स्थान आएसँगै हाम्रो पदमार्गको पहिलो झुलुङ्गे पुलसँगै यो ट्रेलकै सबैभन्दा ठाडो उकालोको पनि सुरुवात हुन्छ, जसले हामीलाई गुराँसे डाँडासम्म पुर्याउँदछ।
सो अहिले 3 बजेको छ र यो एउटा ठाडो उकालो उक्लेपछि चाहिँ हामी यो गुराँसे डाँडा भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ बस्नलाई अलिकति ठाउँहरू छ, यहाँ तपाईँहरू रेस्ट गर्नु सक्नुहुन्छ। र यहाँबाट चाहिँ अब ठाडो ओह्रालोबाट फुतफुत झर्ना आउँछ। यहाँ केही बेर रेस्ट गरेर अब हामी अगाडि बढ्छौँ है त।
ओह्रालो झर्दै गर्ने क्रममा भने आभास भयो एउटा सिङ्गो गुराँसे डाँडाले यस पदमार्गको परिदृश्य नै छुटाएको रहेछ। यहाँबाटको पदमार्ग झर्नै झर्नाले भरिएको थियो, तर बुझ्नुपर्ने कुरा के हो भने उच्च वर्षा हुने समयमा यो पदमार्ग निकै नै जोखिमपूर्ण हुनेछ।
र ओह्रालो झरेको केही समयमै यस ट्रेलको मुख्य आकर्षणमध्ये एक फुतफुते झरना आइपुग्यो। बर्खाको समय यो झरनाको स्वरूप निकै ठुलो बढे पनि अरू समय यसको सुन्दरताले सबै यात्रुहरू मोहित हुने गर्दछन्। फुतफुतेपछिको यो उकालोमा भने अलिकति ध्यान पुर्याउनु पर्दछ। यो भागका पदमार्ग त्यति फराकिला छैनन्, तर केही समयपछि यात्रुहरूको सुरक्षाको निम्ति रेलिङ हाल्ने कुरा चाहिँ सुन्नमा आयो।
सो अहिलेको समय भएको छ 4:40। फुतफुते झरनाबाटको ठाडो उकालो पछि हामी साँधी खर्क आइपुग्छौँ। यहाँ चाहिँ तपाईँहरूको लागि एउटा होटल रहेको छ, यसको जानकारी तपाईँले दिइहाल्छौँ। सो आउने जाने क्रममा यो एउटा तपाईँलाई चाहिँ प्रपर रेस्टिङ र अक्लिमेटाइजेसन स्पट हुनेछ है त। सो हामी माथि जाने क्रममा हामीसँग साथीहरू नै हुनुहुन्छ है। रमाइलो भएर चाहिँ नि होइन।
साँधी खर्क पछि आजको अन्तिम हिँडाइ बाँकी नै थियो। दिन लगभग ढल्किसके पनि पदमार्ग उकालो र जङ्गल मार्गले मिश्रित थियो। यहाँ सुन्दर दृश्यहरूले अड्किने ठाउँहरू थुप्रै छन्। यसैसँगै साँधी खर्कबाट 1 घन्टामा मेरो रात्रि विश्राम स्थल गुफाफाट आइपुग्यो। खुला र सुविधायुक्त ठाउँ, त्यसमाथि एकदमै मिलनसार सञ्चालक र कर्मचारीले गर्दा यहाँको बसाई निकै स्मरणीय रह्यो।
सो यसैसँगै हाम्रो नर्थ एबिसी ट्रेकको डे 2मा म हुमखोलाबाट गुफाफाटमा आइपुगेँ र यहाँ भएको होटल गुफाफाटमा आजको रात बिताउन गइरहेको छु। यहाँको सम्पूर्ण जानकारी तपाईँहरूलाई दिइहाल्छौँ। So that's it for day. Good night. Good morning everyone. आज हाम्रो नर्थ एबिसीको डे 3मा म चाहिँ अहिले गुफाफाटबाट बेस क्याम्पको लागि अघि बढेको छु। अहिलेको समय भएको 6 बजे। अब यहाँ पछिको अर्को पोइन्ट भनेको बुस्केट मेला, त्यहाँबाट अलमोस्ट 2 घन्टामा चाहिँ हामी पञ्चकुण्ड तालमा पुग्छौँ। हेर्दै जाउँ हाम्रो बाटो ट्रेलहरू कस्तो छ है त।
अघि बढ्दै गर्दा फेरि आभास भयो कि गुफाफाटले पनि यस पदमार्गको परिदृश्य छुटाउँदो रहेछ। यहाँबाट पहाडहरू पनि चौडा र निरन्तर हिमाली दृश्यहरूको आनन्द लिँदै यात्रा अघि बढ्दो रहेछ। गुफाफाटबाट आधी घन्टामा पर्दछ यो पदमार्गको अर्को आकर्षण स्काई केभ अथवा आकाशे गुफा, जुन माथि पहाडका थुम्कामा खोक्रो परेका गुफा झैँ देखिने एउटा अचम्म लाग्दो प्राकृतिक संरचना हो। केही दूरीमा रेड वाटरफल पनि पर्दछ, साथै अन्नपूर्ण हिम श्रृङ्खला पनि देखिन सुरु गर्दछ।
सो अहिले 7:30 बजेको छ। गुफाफाटबाट भुस्केट मेला आइपुग्नलाई मलाई ठ्याक्कै 1.5 घन्टा लाग्यो। यो टाइम चाहिँ अझै कम पनि हुन्छ, एभरेज 1 घन्टाको हो यहाँसम्मको दूरी। बिचमा अल्मलिने ठाउँहरू धेरै छ, भ्यूहरू यस्तो राम्रो राम्रो हुँदै आउँछ। इभन यहाँबाट पनि तपाईँले अन्नपूर्णको रेन्ज 1200 रेन्जमा हाम्रो पछाडि छ। र यहाँ तपाईँहरू आउँदाखेरि चाहिँ यात्रुहरूको सुविधाको लागि चाहिँ यो एउटा होटल रहेको छ। सो अलमोस्ट एउटा जेनरस अमाउन्ट 30सम्मको क्यापासिटी छ यहाँको। सो तपाईँले यहाँ लजिङ, फुडिङ सबै सर्भिस तपाईँले यहाँ पाउनुहुन्छ है त।
भुस्केत मेलाबाट अगाडि बढ्दै जाँदा करिब 15 मिनटपछि धर्मशाला आउँदछ। यस धर्मशालामा अभिभावक झैँ बस्नुभएको श्री प्रेम गर्बुजा र काँध दिनुभएको नरिमाया र तेजबहादुर गुरुङले एकदमै आपतकालीन अवस्थामा यात्रुहरूलाई निस्वार्थ सहयोग गर्नुहुँदो रहेछ। साथै भारी वर्षा, हिमपात र चाडपर्वको समयमा यो स्थान बन्द रहने गर्दछ। तपाईहरुले विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ धर्मशालाबाट पञ्चकुण्ड पदमार्गमा केही सुविधाहरू छैनन्, त्यसैले जाँदा वा फर्कदा बीचमा अलपत्र नपर्ने हिसाबले समय तय गरेर हिँड्नुपर्ने हुन्छ।
अहिले 9:30 बजेको छ र म सुनखोला आइपुगेँ। मलाई यहाँसम्म आउन लगभग 3.5 घन्टा लाग्यो। तपाईँहरू चाहिँ यो चाहिँ आउनु 2.5 घन्टामा आइसक्नुहुन्छ।
सुनखोला बढ्ने समयमा कतिपय यात्रुहरू यहाँबाट निराश भई फर्किनु भएको थियो, तर अहिले भने अस्थायी काठको पुल निर्माण गरिएकोले खोला पार गर्न निकै सजिलो बनेको छ।
सो म चाहिँ बेस क्याम्पको लागि अघि बढ्दैछु। घाम चरक्क लगाइसकेको छ, गर्मी गर्मी फिल भएछ। जाने क्रममा चाहिँ मैले केही को ट्राभलरहरू चाहिँ फर्किरहेको भेटेँ। They are in good spirit. हामी पनि त्यत्तिकै बेस्ट स्पिरिटमा छौँ। हामी अब हेरौँ कति चाहिँ टाइम लाग्दो रहेछ पुग्नलाई। हेलो। सो अहिलेको टाइम भएको छ 10 बजेर 45 मिनट र म काकभुसुन्डी डाँडामा आइपुगिसकेँ। र यहाँबाट पञ्चकुण्ड तालको सानसानो चोइटा चाहिँ देखिएको छ। अलिकति चाँडो गर्नुपर्छ होला किनभने यताबाट बादलहरू आइरहेको छ।
र यसरी म आइपुगेँ पञ्चकुण्ड तालमा।
फाइनली 10 बजेर 50 मिनटमा चाहिँ म आज गुफाफाटबाट पञ्चकुण्ड तालमा आइपुगेँ। And the view is so amazing. तपाईँको नर्थ साइडमा फुल हिमालहरू देखेपछि यो सब तिलिचो पिकको रेन्ज हो। राइटमा अन्नपूर्णको रेन्ज छ। वेदर पनि राम्रो छ र यताबाट बादल आइरहेको छ, त्यही भएर हामी चाहिँ माथि मेन बेस क्याम्पमा चाहिँ गइहाल्नुपर्छ है त।
समुद्री सतहबाट 4050 मिटरको उचाइमा रहेको पञ्चकुण्ड ताल उच्च भेगमा रहेको एउटा स्वच्छ हिमताल हो। यो ताललाई पहिले शेर्पा भाषा अनुसार डिक्किचो ताल भनिन्थ्यो, जसको अर्थ जम्ने ताल हो। हिउँदको समयमा यो ताल पुरै जम्ने गर्दछ, जसले गर्दा पाँचवटा कुण्ड छुटिने हुनाले पछि गएर डिक्किचोलाई पञ्चकुण्ड ताल भनी नामकरण गरियो। निकै नै सुन्दर निलो रङ देखाउने यो ताल यस ट्रेकको दोस्रो मुख्य आकर्षण हो। पानीको तापमान निकै नै चिसो हुने भएकोले दुर्घटनाबाट जोगिन सकेसम्म पौडी अथवा डुबुल्की नलाउनुहोला। कुण्डबाट बेस क्याम्प पुग्न औसत 40 मिनट लाग्दछ। हामीतर्फ तीव्र गतिले बढिरहेको बादलले गर्दा मैले आफ्नो रफ्तार बढाए पनि बादललाई जित्न नसकिने सोचेर खुलिरहेको निलगिरी, तिलिचो पिक, अन्नपूर्ण प्रथम र त्यसका हिमश्रृङ्खलाहरूलाई भिडियोमा कैद गरिहाले। साँच्चै नै यो दृश्यले म निकै स्तब्ध भएको थिएँ।
सो फाइनली हामी आइपुगेका छौँ नर्थ अन्नपूर्ण बेस क्याम्प। अहिलेको समय भएको छ 11:50। पञ्चकुण्ड ताल तलबाट बेसबाट चाहिँ हामीले यहाँ आइपुग्ने चाहिँ लगभग लगभग औसत 40 मिनट लाग्दो रहेछ। यहाँ आइपुगेपछि चाहिँ एउटा छुट्टै बेग्लै संसारमा आएको फिल हुन्छ। वरिपरि सबै हिमाल अलिअलि ढाकिए पनि हामी आउने क्रममा चाहिँ यो हिमालको दृश्यको आनन्द हामीले मजाले लिइसकेका छौँ। यो कुण्डको रङ पनि एकदम अति मिठो छ, म तपाईँलाई देखाउँछु। हेर्नुहुन्छ भने अन्नपूर्ण वन पनि देखिएको छ। पञ्चकुण्ड ताल यही हो। कलर पनि एकदम मिठो छ। यहाँ फुल ग्लेसियर, परपट्टि वाटरफल, ग्लेसियर फल भनौँ, फुल आइस फल भइहाल्यो। It feels so nice.
चलन चल्तीमा नर्थ एबिसी भनिए पनि 4190 मिटरको उचाइमा रहेको अन्नपूर्ण फर्स्ट बेस क्याम्प संसारकै 8000 मिटरभन्दा अग्लो हिमालमध्ये 10औं स्थानमा पर्ने अन्नपूर्ण प्रथम हिमालको प्रथम आधार शिविर हो। यो बेस क्याम्प क्षेत्रलाई एउटा जीवित सङ्ग्रहालय भन्दा पनि फरक नपर्ला, जसले पर्वतारोहण क्षेत्रमा निकै महत्त्वपूर्ण इतिहास बोकेको छ। जुन 3 इस्वी सम्मत 1950मा फ्रेन्च पर्वतारोही मोरिस एर्जग र लुई लासनालले अन्नपूर्ण प्रथमको शिखर चुमी विश्वमै 8000 मिटर माथिको हिमालको शिखरमा पुग्ने प्रथम व्यक्ति बने। त्यस प्रयासमा नेपाली नागरिक आङ थार्की शेर्पाले पनि सहयोग गर्नुभएको थियो। तपाईहरू यहाँ आएर यो क्षेत्रलाई अन्वेषण गर्ने क्रममा यहाँ यिनै तीन व्यक्तिको मूर्ति स्थापना गरेको स्थल पनि भ्रमण गर्न सक्नुहुनेछ। साथै समय हुनेहरूले योभन्दा अलि माथि पर्ने पुरानो आधार शिविर पनि भ्रमण गर्न सक्नुहुनेछ। म भने यहाँ यो स्थलको ऊर्जालाई महसुस गर्दै यी अद्वितीय परिदृश्यको भरपूर आनन्द लिन नै व्यस्त भइरहेँ।
सो यसैसँग हाम्रो यात्रा काठमाडौँबाट बेनी, हुमखोला, गुफापाट, पञ्चकुण्ड ताल हुँदै नर्थ अन्नपूर्ण बेस क्याम्पमा आएर समाप्त भएको छ। मलाई आशा छ तपाईँहरूलाई भिडियो राम्रो र जानकारीमूलक लाग्यो होला। यदि तपाईँहरूलाई भिडियो राम्रो लागेको छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी यो भिडियोलाई लाइक र सकेसम्म सेयर गर्नुहोला र माथि देखाएको बेल आइकनलाई पनि एक्टिभ गर्नुहोला। So that's for now. Until next time, take care and keep traveling.